10 सिटका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा निर्णायक हैसियतमा रहेको दल नेकपा एकीकृत समाजवादी महाधिवेशनको सन्निकटमा छ। माधव नेपाल अध्यक्ष रहेको दल नेकपा एसको असार 16 देखि 20 गतेसम्म काठमाडौँमा 10औं राष्ट्रिय महाधिवेशन हुन लागेको हो। त्यसका लागि नेता कार्यकर्ताहरू तयारीमा छन्। एमालेबाट टुक्रिएर बनेको नेकपा एसले पहिलो पटक पार्टीलाई औपचारिकता दिन लागेको हो। केन्द्र प्रदेशदेखि स्थानीय तहका नेता तथा प्रतिनिधि महाधिवेशनमा भाग लिन संघीय राजधानी काठमाडौँ आउने क्रम बढेको छ। नेकपा एसको केन्द्रीय कार्यालय आलोकनगरमा चहल पहल बढेको छ। महाधिवेशनले पार्टीमा उत्साह बढे पनि नेतृत्वका लागि भने हानथाप हुने भएको छ। वर्तमान अध्यक्ष नेपालले आफ्नो निरन्तरता चाहेका छन्। सम्मानित नेता झलनाथ खनालले नेतृत्व लिने संकल्प गरे पनि अन्तिम समयमा आएर ब्याक भएको बुझिएको छ। अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुने चर्चा भए पनि अन्ततः खनाल ब्याक भएका हुन्। महासचिव घनश्याम भुसालले नेता खनाललाई पक्षमा पार्दै वर्तमान अध्यक्ष नेपालको प्रतिस्पर्धी बन्ने सम्भावना बढेको छ। महासचिव भुसालले सम्मानित नेता झलनाथ खनाललाई आफ्नो पल्टामा पार्न सफल भएसँगै अनौपचारिक रूपमा दुई नेताबीच मिलेर जाने सहमति भएको दावी गरिएको छ।
हामी एकताबद्ध हुन्छौँ कि हुँदैनौँ भन्ने कुरामा यो डकुमेन्ट पनि हामीले यो सर्वसम्मत हुन्छ भनेर मान्छेहरूले सोचेका थिएनन्। हामीले यो बनाएका छौँ। यो डकुमेन्ट लेख्नका लागि बनाएका छैनौँ। यो समाजको परिवर्तनपछि, खास गरी अस्ति 62-63 को परिवर्तनपछि अबको क्रान्तिको दिशा के हो, बाटो के हो, एजेन्डा के हुन् भन्ने बारेमा एउटा सघन विचार, एउटा राष्ट्रिय विचार विमर्श त्यो सुरु भइसकेको थियो। त्यो 8औंमै सुरु भएको थियो, 9मा त्यो धेरै अगाडि आएको थियो।
काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि नेकपा एकीकृत समाजवादीले तयारी भने तीव्र पारेको छ। शीर्ष नेताहरू नेतृत्वका लागि सर्वसम्मतिको प्रयास गरिरहेका छन्। अध्यक्ष नेपालले नेतृत्व निरन्तरतामा सर्वसम्मत गर्न नेता कार्यकर्तालाई आह्वान गरेका छन्। तर महासचिव भुसालले उनलाई चकमा दिने लगभग पक्का भएको छ।
अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका।
नेकपा एसले महाधिवेशनका लागि देशभर करिब 1,50,000 सङ्गठित सदस्य रहेको दावी गरेको पार्टीले 125 सङ्गठित सदस्य बराबर एक प्रतिनिधि छनौट गरेको छ। राष्ट्रिय महाधिवेशनमा सङ्गठित सदस्य मध्ये करिब 1800 प्रतिनिधि छनौट गरिएको बताइएको छ। ती सदस्यको मन जित्न सक्ने उम्मेद्वार समाजवादीको भावी अध्यक्ष बन्नेछ।
अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोरेर हुन्छ कि अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो।
2 वर्ष अघि 2079 मङ्सिर 4मा भएको आमचुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एसलाई राष्ट्रिय स्तरको पार्टी बनाउनु पर्ने दबाव छ। नेतृत्वका लागि मैदानमा भिट्न लागेका वर्तमान अध्यक्ष नेपाल र महासचिव भुसालले त्यसका लागि स्पष्ट रोडम्यापसहित अघि बढ्नुपर्ने देखिएको छ। त्यसबाहेक पार्टीको साङ्गठनिक संरचनादेखि कार्यकर्ता पंक्तिलाई सशक्त बनाउनु पर्ने चुनौती रहेको छ।